नमस्कार स्वास्थ्य प्रेमी श्रोता, कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। यो कार्यक्रममा हामी स्वस्थ रहने तरिका, विभिन्न रोगको घरेलु उपचार विधि र आयुर्वेदको महत्त्वको बारेमा विज्ञ डाक्टरसँग कुराकानी गर्छौँ। तपाईँका स्वास्थ्य सम्बन्धी प्रश्न पनि समेट्ने हुँदा तपाईँका स्वास्थ्य समस्या छन् भने हामीलाई फोनबाट सोध्न सक्नुहुनेछ। यो कार्यक्रम लकडाउनभरि दैनिक र जनजीवन सामान्य भएपछि यसै समयमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। आजको कार्यक्रममा हामीसँग तामाकोशी अस्पतालका निर्देशक डाक्टर सुमन कर्मचार्य हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, यो मैले आज एउटा नयाँ विषयवस्तुमा कुरा गर्न चाहेँ। यो महिलाहरूको पाठेघर खस्ने, आङ खस्ने समस्याहरू चाहिँ कतिको छ रामेछापमा? यसमा हाम्रो स्वास्थ्य संस्थाहरूको भूमिका कस्तो छ र महिलाहरूको अवस्था कस्तो छ त्यसमा?
जब मैले रामेछापमा काम गर्न आएँ, 31 वर्ष अगाडिको कुरा गर्नुभयो भने, 27 वर्ष अगाडि कुरा गर्नुभयो भने एकदम विकराल अवस्था थियो। साँच्चै भन्नुहुन्छ भने मैले रामेछापमा बस्ने प्रण नै त्यही कारणले गरेँ कि भने जस्तो अहिले मलाई फिल हुन्छ। तपाईँ गाउँमा स्वास्थ्य शिविर गर्न जानुभयो भने 3 जना 4 जना मध्ये 1 जना एकदम पाठेघर झरेको महिला आउँथे। कतिसम्म अवस्था भने तपाईँको बाहिरै देखिने, कसै कसैको त भित्र नजाने, तपाईँले ठेल्न पर्ने खालको, ठेलेर पनि नजाने खालको पाठेघर झरेको महिलाहरू पनि भेटिन्थ्यो। त्यो ठेलेर पनि भित्र नजाने र भित्रै गएकोहरू पनि धेरै घाउ लागेका, होइन, पिप बगेका, रगत बगिराख्ने त्यस्तो खालको थियो। र त्यो भित्रको तपाईँले मानसिक पीडा महिलाको तपाईँले भन्नुभयो भने उनीहरूकोलाई हरेक दिन यस्ता महिलाहरू पनि मैले भेटेको छु, हरेक दिन श्रीमानसँग यौन सम्पर्क गर्नुपर्ने, उसको पाठेघर बाहिर निस्केको भित्र नजाने र दिनै पछि रक्सी खाएर आएर श्रीमती कुट्ने। र त्यति मात्रै होइन, तपाईँको श्रीमतीसँग यौन सम्पर्क हुन सकेन अब भनेर अर्को श्रीमती बिहा गर्ने र उसलाई चाहिँ मानसिक टर्चर दिने। म तपाईँलाई एउटा घटना भन्छु, त्यो घटना भनेपछि तपाईँलाई अझ ऊ लाग्छ। एउटा 65 वर्षको आमालाई हामीले मानसिक यो चाहिँ यौन यहाँ चाहिँ हामीले उ गऱ्यौँ, निःशुल्क अपरेसन गऱ्यौँ। हामीले निःशुल्क अपरेसन चाहिँ 500 जना जतिको गरिसकेका छौँ हाम्रो अस्पतालमा पाठेघर झर्नेको। मेरो जीवन नै त्यो 10-12 वर्ष त्यसरी बित्यो, छान्ने ल्याउने गर्ने भनेर। आजभन्दा 17 वर्ष अगाडिदेखि हामीले त्यो गर्न सोरेको र थालेको र 12-13 वर्षसम्म कन्टिन्यू गरेको थियो। त्यो चाहिँ त्यही स्विस संस्थाको सहायताले गरेको। हाम्रा जिल्ला विकासले पनि पैसा दिन्थ्यो, अरू संस्थाहरूले पनि पैसा दिन्थ्यो, हाम्रो तामाङ सेवा समितिले पनि पैसा राख्थ्यो, मन्थली सहकारी संस्थाले पनि पैसा राख्थ्यो। यसरी गरेको। त्यो गर्दाखेरि चाहिँ के भने एकजना महिला, जुन वर्ष मैले चाहिँ त्यसको बारेमा मेरो थेसिस गरेँ, थेसिस चाहिँ मैले त्यसमा गरेँ मेरो मास्टर्सको, एउटा महिलाको मलाई यस्तो दर्दनाक कथा लाग्यो कि उहाँ 65 वर्षको हुनुहुन्थ्यो। अनि उहाँलेको चाहिँ अपरेसन भयो। अपरेसन भइसकेपछि म महिलासँग गफ गर्नु पऱ्यो भने म एकछिन गफ गर्न गएँ। त्यो अचानक भेटेको मान्छे उहाँ, उहाँको पाठेघर झरेको 20 वर्षको उमेरदेखि रहेछ। 17 वर्षको उमेर हुँदाखेरि उहाँको बिहा भएको रहेछ। 17 वर्षको उमेर हुँदाखेरि बिहा भएर उहाँको पहिलो बच्चा गर्भमा आएको रहेछ। श्रीमान रक्सी खाने आउने रहेछ, सधैँ श्रीमती कुट्ने रहेछ। 4 महिना 5 महिना गर्भ भइसकेपछि उहाँको गर्भपतन भएछ। गर्भपतन भएको सँगसँगै बिस्तारै उहाँलाई अप्ठ्यारो हुन लाग्यो र 19-20 वर्ष उमेर भइसकेपछि त्यो बाहिर आउन लाग्यो। जब त्यो अप्ठ्यारो भयो, जब त्यो भयो, श्रीमान त्यसपछि इन्डियामा गयो। श्रीमान इन्डिया गएपछि म पनि यो घरमा किन बस्नु भनेर उहाँ माइती आउनुभयो। उहाँले भन्नुभयो, आजको दिनसम्म म त्यो घरमा टेक्न गएको छैन, तपाईँ कसरी बस्नुभयो त यत्रो वर्ष भनेर मैले सोधेँ। उहाँले के भन्नुहुन्छ भने, के कसरी बस्नु, माइती आएँ, बाख्रा पालेँ, कुखुरा पालेँ, भैँसी पालेँ, ती सबै मेरा जान बच्चा हुन्, ती जान बच्चा स्याहारै बसेँ भनेर हाँस्नुभयो। त्यो हँसाइभित्र उहाँको ठुलो दर्द लुकेको थियो, मलाई देखाउनका लागि हाँस्नुभयो उहाँ। भनेपछि यस्तो दर्दनाक कथा तपाईँले सुन्नुभयो भने, देख्नुभयो भने तपाईँले तपाईँको गाउँ छोड्न मन लाग्दैन, यो काम गर्न मन लाग्छ। तर अहिले तपाईँको अवस्था भन्नुभयो भने चाहिँ त्योभन्दा धेरै फरक छ, त्योभन्दा धेरै फरक छ। तपाईँले त्यो बेलामा 30% 35% जुन पाठेघर झर्ने समस्या देख्नुहुन्थ्यो भने अहिले तपाईँ गाउँमा जानुभयो भने 1 देखि 3% पनि भेट्न गाह्रो छ। गाउँमा यति राम्रो अहिलेको छ यो पाठेघरमा चाहिँ को बारेमा आजभन्दा 5 वर्ष 6 वर्षमा पनि अझसम्म पनि अलिअलि अलिअलि फाटाफुटो भेटिन्थ्यो। अब दुईवटा कारणले घट्यो। एउटा यो हाम्रो एनजिओहरूले गरेको काम, सरकारी स्वास्थ्य संस्थाहरूले गरेको जागरणको काम, हरेक गाउँमा भएको महिला स्वास्थ्य स्वयंसेविकाहरू, उहाँहरूले महिलाहरूलाई सिकाउने कुराहरू, उहाँहरूलाई सम्झाउने कुराहरू, परिवार नियोजन साधनको उपलब्धता र त्यो बेलामा चाहिँ कस्तो भने 12 जना 14 जनासम्म पनि बच्चा जन्माएको महिलाहरूको पाठेघर नखस्ने कुरै भएन थिए। अहिले तपाईँको एउटा परिवारमा एउटा दुईवटा बच्चाभन्दा बच्चै छैन र सबैले आफ्नो चाहिँ महिलाहरूलाई पनि के छ भने आफ्नो क्यारियरको मतलब छ।
उहाँहरूलाई पढ्न मन छ, उहाँहरूलाई आफ्नो योग्यता बनाउनु मन छ, आफ्नो खुट्टामा आफै उभिने मन छ, सकेसम्म एउटा दुईवटा भन्दा बच्चा स्याहार्ने उहाँहरूलाई मन छैन, ढिलो बिहा गर्ने मन छ। र त्यो बेलामा चाहिँ मान्छेहरू के थिए भने महिलाहरू काम गर्नुपर्ने, तपाईँको 4 घन्टा 3 घन्टा लगाएर पानी भर्न जानुपर्ने, उकालो ओह्रालो गर्नुपर्ने, गाउँ बेसी गर्नुपर्ने, 40-50 केजीको धोक्रो बोक्नुपर्ने। तपाईँको कतिजना महिलाहरू, मैले इन्टरभ्यू गरेको महिलाहरू आफ्नो बच्चा जन्माएको 9 देखि 10 दिनमा नै उहाँहरू चाहिँ काममा गइसकेको हुन्छ। न्वारन गर्यो, न्वारन गरेपछि सकियो, उहाँहरू काममा जाने हो, उहाँको त्यही पुरानो काम, पानी बोक्ने, त्यो धोक्रोहरू बोक्ने, दाउरा बोक्ने। तर अहिले आएपछि के हो भनेदेखि पानीहरू घर घरमा आउन लाग्यो, दाउरा घाँसको राम्रो प्रबन्ध छ, धेरैले त गाईबस्तु पाल्नै पनि छोडिसक्यो। अब म त्यो ट्रान्सफर्मेसन भइसक्यो कामको, के भइसक्यो भनेदेखि अब महिलाहरू घरभित्रको काम मात्रै होइन, बाख्रा पानी मात्रै होइन, पानी त सँगै आइसकिहाल्यो, घर नजिकै आइसकिहाल्यो, अब पढ्ने हो, लेख्ने हो, काम गर्ने हो, जागिर खाने हो भन्ने कुरा चाहिँ महिलाहरूको त्यो ट्रान्सफर्मेसन भइसक्यो उहाँहरूको आफ्नो त्यो जीवनको। यसले गर्दाखेरि के छ भने अहिले आएर पाठेघर झर्नेको समस्या यो धेरै कुरा छ यसमा। तपाईँको न्युट्रिसनको कुरा पनि छ, पोषणको कुरा, गर्भवती बेलामा राम्रोसँग जाँच गर्न आउने। अहिले तपाईँको म छक्क पर्छु, आजभन्दा तपाईँको 12 वर्ष 13 वर्ष पहिले मैले एउटा अल्ट्रासाउन्ड गर्नु पर्यो एउटा गर्भ टाइममा भने मैले 5 मिनट गफ गर्नु पर्थ्यो एउटा महिलासँग। अहिले तपाईँको गाउँबाट गर्भवती टाइममा 3 पल्ट अल्ट्रासाउन्ड गर्ने महिलाहरू चाहिँ एकदम भेटिन थालेछ। यो सबै कारणहरू हो र एकदम नजिकै त्यो बर्थिङ सेन्टरहरू आएको छ, एकदम राम्रोसँग सुरक्षित चाहिँ तपाईँको चाहिँ बच्चा जन्माउने हुन्छ, अनमीहरूले सहायता गर्नुहुन्छ। पहिले जस्तो घरमा जन्माउनु पर्दैन, जङ्गल जाँदाखेरि जन्माउँदैनन् अहिले। पहिलेको जस्तो गाउँमा भएको सुँडिनीहरूले, गाउँमा भएको चाहिँ सासूहरूले स्याहार्नु पर्दैन अहिले। अहिले चाहिँ धेरै जसो स्वास्थ्य संस्थाहरूमा, हेल्थ पोस्टहरूमा त्यसको व्यवस्था छ। सबै कुराहरू मिलेर अहिले के भएको छ भने त्यो बेलाको 20-30% हुने जुन पाठेघर जाने समस्या छ यो अहिले 1-3% आएर बसेको छ। यसले गर्दाखेरि यो एकदम उत्साहप्रद लाग्छ क्या मलाई। अनि हामीले भएन भन्नु हुँदैन भनेर अघि नै मैले भनिसकेँ, नभएको कुराहरू त छ होइन, भएन भन्नु चाहिँ हुँदैन, काम भएको छ र काम भएको छ, मान्छेहरूमा जागरण आएको छ, महिलाहरूमा एकदम सशक्तिकरण भएको छ, उहाँहरूलाई आफ्नो स्वास्थ्यको बारेमा, उहाँहरूलाई आफ्नो अधिकारको बारेमा, उहाँहरू आफ्नो आत्मनिर्भर भएर मैले कमाएर खानुपर्छ भन्ने बारेमा ठुलो जागरण आएको छ। यो समाजको रूपान्तरण र समाज अब अर्कै चरणमा जाँदैछ, विकासको चरणमा जाँदैछ भन्ने कुराको चाहिँ उज्जवल भविष्य छ भन्नेको चाहिँ प्रमाण हो।
हजुर डाक्टर साहब, यो असुरक्षित यौन सम्पर्कको अवस्था कस्तो छ र अहिले हजुरले भने जस्तो पहिले जति ताडन हुन्थ्यो महिलाहरूलाई, जति श्रीमानबाट पीडा हुन्थ्यो, अर्की श्रीमती ल्याउने, यौन सम्पर्कको इच्छा नहुँदा पनि जबरजस्ती आफू, अहिले त बलात्कारै भन्छ, श्रीमानले पनि जबरजस्ती गरे बलात्कारै भन्छ, त्यो अवस्था कस्तो छ र अहिले केही कमी भएको छ कि छैन?
हो। अब यो प्रश्नको उत्तर चाहिँ मैले कहाँबाट सुरु गर्नुपर्छ भने यो किशोर किशोरीको अवस्थादेखि नै सुरु गर्नुपर्छ। तपाईँको हजुरबाको सायद बिहा चाहिँ 7-11 वर्षको उमेरमै भएको हुनसक्छ हजुरबा हजुरआमाको है।
हजुर एकदम।
बिचमा आइसकेपछि कस्तो भयो भने मगनी बिहा हुने भयो, तर त्यो उमेर चाहिँ 14, 15, 16मा आएर भयो, तर लभ म्यारिज हुँदैन, मागेर मात्रै बिहा हुन्छ भन्ने भयो। तेस्रो चरण आयो। अब अहिले धेरैजसो तपाईँको लभ पछि मात्रै, प्रेम बसेपछि मात्रै बिहा हुने चरण अब आउन लाग्यो। र अहिले तपाईँको मिडियाहरू, सोसल मिडियाहरू छ्यापछ्याप्ती छ, समाचारहरू, युट्युबहरू, भिडियोहरू राम्रो पनि नराम्रो, नराम्रो त भन्नु भएन, त्यो उमेरमा हेर्न हुने पनि त्यो उमेरमा हेर्न नहुने पनि युट्युबहरू छन्। अघि मैले सुनौलो भविष्यको त कुरा गरेँ, यसले फेरि हाम्रो समाजलाई अलि अर्कोतिर लिएर जान थालेछ। तपाईँले अघि असुरक्षित यौन सम्पर्कको कुरा गर्नुभएको हुनाले टिनेजमा टिनेज प्रेग्नेन्सीको दर बढेको छ। अब प्रेम बस्यो, त्यो बेलाको लक्ष्मण रेखा छ नि, यो गर्न हुने अथवा यो गर्न नहुने। हाम्रो पूर्वीय सभ्यताले त बिहा अगाडि यौन सम्पर्क गर्नै हुँदैन भन्छ होइन, हाम्रो पूर्वीय दर्शनले त्यो लक्ष्मण रेखा काटिसक्यो।
हजुर।
र अहिले के हुन्छ भने धेरैजसो किशोर किशोरीको अवस्थामा प्रेम भएपछि यौन सम्पर्क हुने कुरा छ। अब हामी पूर्वीय दर्शनमा चाहिँ हाम्रो केटाकेटीसँग, हाम्रो छोराछोरीहरूसँग यो कुरा नगरौँ भन्छौँ। अब यसले हामीलाई च्यालेन्ज गरिसक्यो। के च्यालेन्ज गरिसक्यो भने हामीले हाम्रो केटाकेटीलाई महिनावारी भएको सुरुको दिनदेखि नै नसिकाइ नहुने बनाइदिइसक्यो। हाम्रो केटाकेटीहरू अब 14, 15, 16 वर्षमा त यौन सक्रिय हुन्छन् उनीहरू त, त्यो त फिजियोलोजिकल कुरा हो, प्रकृतिले दिएको कुरा हो, त्यो बेला इच्छा पनि हुन्छ, तर कुरा के हो भने व्यवस्थापन गर्ने हो। त्यसको त सही व्यवस्थापन चाहियो। अब व्यवस्थापन गर्न हामीले सिकाउनु पर्ने भयो। के सिकाउनु पर्ने भयो भने यौन सम्पर्क गर्न मन लाग्ने हुन्छ, त्यो प्राकृतिक कुरा हो, त्यो ईश्वरको वरदान हो, नभए यो संसार हुने थिएन। तर यसको पनि अलिकति डिमार्केसनहरू छ, जे मन लागे त्यो गर्नु हुँदैन। यो धेरै किसिमका यौन रोगहरू छन् जुन यो असुरक्षित यौन सम्पर्कबाट सर्छन्। त्यसो गर्दाखेरि त्यो लक्ष्मण रेखा चाहिँ काट्नु भएन। काट्नै परेछ भने पनि यसलाई चाहिँ व्यवस्थापन गर्ने तरिकाहरू छ, त्यस्तो साधनहरू पाइन्छ, त्यो साधनहरूको चाहिँ बन्दोबस्त गर्नु पर्यो भन्ने कुराहरू अहिले हामीले नलजाइकन हाम्रो छोराछोरीलाई भन्नुपर्ने बेला भइसक्यो। अहिले यसले चाहिँ हाम्रो समाजमा यस्तो विकृति ल्याइसकेको छ। दुई चारवटा कथाहरू छ कि त्यस्तो जो मैले सुनेको, मेरो प्रत्यक्ष मेरो अगाडि आएको। एकजना बहिनी, यो सिन्धुलीको घटना हो, सिन्धुलीको एउटा गाउँको घटना हो। उनी 12 क्लास पढ्दै रहेछन्। 11 क्लास र 12 क्लासको बच्चाहरू बिहानै स्कुल आउँदो रहेछन्। अनि बिचमा एउटा जङ्गल पर्दो रहेछ। अनि 11 क्लासको के जाँच सकियो कि के भयो, स्कुल जान छोड्यो। 12 क्लास ऊ एक्लै रहेछ बहिनी। ऊ एक दिन जङ्गलबाट आउँदाखेरि पुसको टाइम रहेछ, पुसमाको टाइम होला, जाडो महिनामा अँध्यारो भइराख्ने, 5:30 6 बजीसम्म अँध्यारो भइराख्ने। 5:30 बजीतिर ऊ हिँडेर आउँदाखेरि जङ्गलभित्रबाट कसैले उसलाई रेप गर्यो। रेप गरेपछि उसको चाहिँ त्यही दिन गर्भ भएछ भन्ने बुझियो र ऊ घर गयो। घर गएपछि भोलिदेखि ऊ स्कुल आउन छोड्यो। भाउजूले भने के भयो तँलाई भन्दा मलाई बिरामी भएको छ भने। त्यसै गरी आज पनि जाँदैन, भोलि पनि जाँदैन, पर्सि पनि जाँदैन नन्द त स्कुल। उसको चाहिँ श्रीमान चाहिँ फेरि भाउजूको श्रीमान चाहिँ विदेशमा रहेछ, उनीहरू दुईजना मात्रै रहेछ घरमा। भएपछि अनि ऊ जान छोडेपछि अनि उहाँलाई अप्ठ्यारो भएर भाउजूले सोधी के भयो, मलाई जाने मन छैन भन्ने टारी। एक महिना टर्यो। एक महिना टरिसकेपछि महिनावारी भएन भने, महिनावारी भएन भनेपछि त अस्पताल जानु पर्यो। अस्पताल लिएर आउँदाखेरि उसको गर्भ थियो। अनि गर्भपतन हामीले गऱ्यौँ, किनभने नेपालको कानुनमा 12 हप्ताभित्र गर्भपतन गर्न पाइन्छ, त्यो औषधिले पनि गर्न पाइन्छ र उसले पनि गर्न पाइन्छ, र गर्भपतन भयो। यो एउटा उदाहरण मात्रै हो,
हजुर डाक्टर साहब, त्यो एक किसिमको बलात्कार भयो र उसले कुनै पनि रिपोर्ट आएन र त्यस्तो अवस्थामा अहिले पहिले त अझै बढी सङ्कोच मान्ने, अझै बढी डराउने यस्तो थियो।
गरेन।
अहिले त्यो क्रम घट्या छ कि छैन बलात्कारको, अथवा बालिका भनौँ जो किशोरीहरू छन्, अझ साना बच्चाहरू छन्, त्यस्तो बलात्कारको घटनाहरू कस्तो छ?
यो बलात्कार घटनाहरू कस्तो नि तपाईँले भन्नुभयो नि रिपोर्टिङ छैन। हाम्रो दुईवटा कुरा छ। अघि नै तपाईँले भनिसक्नु भएको थियो कि श्रीमतीलाई पनि उसको इच्छा बेगर यौन सम्पर्क भयो भने बलात्कार हुन्छ, त्यो त हाम्रोमा रेकर्ड हुँदैन हुँदैन, सकिहाल्यो होइन। त्यो चाहिँ हाम्रो सामाजिक परिवेशले के गर्छ भनेदेखि श्रीमती श्रीमानको भरमा बस्नुपर्छ, जे गरे पनि सहनुपर्छ, त्यो पनि अझै छ। अब बालिकाहरूको तपाईँले कुरा गर्नुभयो भने यौन दुर्व्यवहार, यौन व्यवहारको घटनाहरू चाहिँ पहिलेको भन्दा बढेको छ। यो भौतिकवादी समाज भएर पाप र धर्म भन्ने कुरा पनि त्यहाँनिर छ, त्यसको डिमार्केसन छैन र मान्छेहरूले यो डिमार्केसनलाई नागिसके र भौतिकवादी समाज भएर गएको छ हाम्रो। यसले गर्दा यौन दुर्व्यवहारको घटना चाहिँ पहिलेको भन्दा धेरै बढेको छ समाजमा। हामीले यसलाई चेक गर्नै पर्छ, हामीले चेक गर्नै पर्छ। शिक्षाको हिसाबमा शिक्षा दिएर हुन्छ कि के गरेर हुन्छ कि यसलाई हामीले चेक गर्नै पर्छ। यो घटनाहरू बढेको छ। यो घटना बढेको देखेको कारण यो पनि हुनसक्छ कि पहिले मानिसहरू आउँदैन थियो अघि जस्तै। अघि मैले घटना भने नि, त्यो भाउजूले लिएर आउनुभयो नि नन्दलाई, पहिले भएदेखि यसले चाहिँ खराब काम गर्यो, यो आफैले खराब काम गर्यो भन्थ्यो होला। अनि त्यो महिला झुन्डिने बाहेक अर्को उपाय हुन्थेन होला, आत्महत्या गर्ने बाहेक अर्को उपाय हुन्थेन होला, होइन। त्यस्ता घटनाहरू पनि योभन्दा अगाडि घट्थे। यो हाम्रो रिपोर्टिङ हुन थाल्यो, मान्छेहरूले भन्न थाले, त्यो कारणले गर्दाखेरि हामीले अहिले बढेको पनि देखेको हुन सक्छौँ। तर बढेको घटेको भन्दाखेरि पनि हामी सजग हुनुपर्नेछ। हामी जसो घरमा छोरीहरू छ, छोरी हुने मान्छेहरूले राम्रोसँग हामीले साइकोलोजिकल्ली उनीहरूलाई ट्रिट गर्नुपर्छ र प्रतिकारको कुराहरू सिकाउनुपर्छ। हाम्रो बालिकाहरूलाई प्रतिकार गर्ने कुराहरू सिकाउनुपर्छ र के पनि उहाँहरूलाई सिकाउनुपर्छ भने कस्तो कस्तो पोस्चर गर्यो भने, कस्तो कस्तो कुरा बोल्यो भने यसले चाहिँ अलिकति खराब नियतले हेरेको छ भन्ने कुराको डायग्नोसिस गर्ने, त्यो जान्ने कुरा चाहिँ बालिकाहरूलाई सिकाउनुपर्छ। हामी कुरा नगर्ने भन्छौँ, यथेष्ट कुरा गर्नुपर्छ। अघि मैले भने जस्तै महिनावारी हुने बेलादेखि त्योभन्दा अगाडिदेखि नै उनीहरूलाई तयार पारेर राख्नुपर्छ। के भनेर तयार पारेर राख्नुपर्छ भने यस्तो यस्तो ऊ देख्यो भने, पोस्चर देख्यो भने, यस्तो यस्तो आवाजले बोल्न थाल्यो भने, यस्तो यस्तो गर्न थाल्यो भनेदेखि चाहिँ तिमी सतर्क हुनुपर्छ, त्यो ठाउँबाट तिमी भाग्नुपर्छ अथवा आफ्नो प्रतिकार गर्ने कुन तरिका छ त्यसलाई अपनाउनुपर्छ भनेर सिकाउनुपर्छ। तपाईँ कस्तो भने हाम्रो कानुनले त यौन दुर्व्यवहार भनेर तपाईँले कुनै आशयले हेऱ्यो भने पनि, कुनै आशयले उसको जिउमा छोयो भने पनि त्यो चाहिँ बलात्कार अगाडिको पूर्व तयारी हो भनेर बुझ्नु पर्यो है। त्यो पूर्व तयारीलाई तपाईँले चेक गर्नु पर्यो। हामी हाम्रो मेडिसिन साइन्समा भन्छौँ नि, prevention is better than cure, prevention गर्नु पर्यो।
त्यो प्रिभेन्सन गर्नलाई के गर्नु पर्यो भने रोग कसरी आउँदैछ, त्यो बलात्कार कसरी आउँदैछ, एउटा स्टेज पार गरेर आउँदैछ, त्यो स्टेजभन्दा अगाडि नै त्यसलाई छिनाल्न पर्यो। त्यो छिनाल्नलाई के गर्नु पर्यो भने हाम्रो बालिकाहरूलाई हामीले राम्रोसँग एजुकेसन गर्नु पर्यो। हाम्रो बालकहरूलाई के गर्नु पर्यो भनेदेखि यस्तो यस्तो कुराहरू चाहिँ खराब कुराहरू है, यसरी गर्नु हुँदैन, मान्छेहरूले यसरी गर्छन्, केटालाई पनि सिकाउनु पर्यो नि त्यो कुरा, त्यो गर्नु हुँदैन, मन त लाग्छ, मन हुने कुरा हो, भगवान्ले दिएको हो, त्यो चाहिँ ईश्वरले प्रकृतिले दिएको चिज हो, त्यो गर्नु हुँदैन, यसलाई चाहिँ व्यवस्थापन गर्ने तरिका छ भाइ भनेर हाम्रो केटाहरूलाई पनि हाम्रो भाइहरूलाई पनि हामीले यो कुरा सिकाउनुपर्छ। त्यसैले गर्दाखेरि यो घटेको होइन, यो बढ्छ, अझै बढ्छ भन्ने मेरो अनुमान छ। त्यसले गर्दा हामीले स्कुलदेखि नै किशोर किशोरीहरूलाई, मतलब बिचरा 6 क्लासदेखि नै हामीले स्कुलको किताबमा राख्नुपर्छ यो कुरा। हामीले लजाउनै हुँदैन। भोलि त्यसको एकदम नराम्रो असर आउँदैछ, एकजनाको जीवन बिग्रिने कुरा आउँदैछ भने के कुराको लाज? तपाईँको यौनको कुराले गर्दाखेरि यदि यौन दुर्व्यवहार कोही महिलाले भएको रहेछ, उसको चाहिँ इच्छा विपरीत भनेर पहिले त्यस्तो घटना भएको रहेछ भनेदेखि त्यो महिला जीवनभरि सुख भएर सुखीसँग बाँच्न सक्दैन। उसलाई मानसिक तनाव हुन्छ। यौन भन्नासाथ उसलाई यति घिनलाग्दो चिज हुन्छ कि त्योसँग ऊ चाहिँ डराउँछ डराउँछ, ऊ त्यहाँबाट भाग्छ भाग्छ, त्यति मात्रै होइन, जीवनभरि त्यसले गर्दाखेरि उसलाई पिर्छ र ऊ मानसिक तनाव र मानसिक रोगमा ऊ जान सक्छ। त्यसले गर्दा त्यो घट्नुभन्दा पहिले नै हामीले यो कुरालाई चाहिँ व्यवस्थापन गर्ने हो, यसलाई रोक्नुपर्छ। हामीले त्यसको लागि शिक्षा, शिक्षा अनि शिक्षा, तिनवटा कुरा स्कुलभित्रबाटै 9 देखि 10 वर्षको उमेरदेखि नै हामीले राम्रोसँग वैज्ञानिक ढङ्गले उनीहरूलाई सिकाउनुपर्छ।
हजुर डाक्टर साहब, यो किशोर किशोरी आवेगमा आएर अहिले सामाजिक सञ्जालले भनौँ अथवा विभिन्न कारणले लभ गर्ने, यस्तो किसिममा परेर यौन सम्पर्क गर्ने, असुरक्षित यौन सम्पर्क भनौँ, त्यस्तो गरेर गर्भ रहने र त्यो गर्भलाई हटाउनको लागि चाहिँ औषधिहरू किनेर खाने अथवा गर्भपतनका आफै विद्यार्थी अथवा बालिकाले आफैले अथवा ठुलै मान्छेले भनौँ असुरक्षित किसिमले आफै औषधि किनेर खाने र त्यसले देखिने दुष्प्रभाव चाहिँ के के हुन्छन् र त्यसको अवस्था कस्तो छ?
मेरो विचारमा त त्यो अवस्थासम्म जाने बनाउनै हुँदैन भन्ने हो, तर भइसकेपछि दुष्प्रभाव त त्यसबाट निस्कि नै हाल्छ है। एउटा कुरा चाहिँ उहाँहरूलाई हामीले मानसिक रूपमा के तयार गर्नुपर्छ भनेदेखि हाम्रो प्राकृतिक हिसाबले हाम्रो फिजियोलोजिकल कुराले गर्दाखेरि माया गर्न मन लाग्ने, प्रेम गर्न मन लाग्ने यो कुरा आउँछ। गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, दिलदेखि गर्नुहोस्, हृदयदेखि नै गर्नुहोस्। माया गर्ने जस्तो ठुलो चिज संसारमा केही पनि छैन। संसार नै प्रेमले अडिएको हो। माया गर्नुहोस्, प्रेम गर्नुहोस्, तर त्यो प्रेमभित्र के छ भने एउटा डिमार्केसन छ, त्यसको लक्ष्मण रेखा छ। त्यो लक्ष्मण रेखा नतोड्नुहोस्। कुरा गर्नुहोस्, मजाले मायाको कुरा गर्नुहोस्, होइन, माया गर्नुहोस्, जे जे गरे पनि हुन्छ, चुम्बन गरे पनि हुन्छ, तर त्योभन्दा पर जान मिल्दैन। यो कुरा चाहिँ सिकाउनै पर्छ, त्योभन्दा पर जान मिल्दैन। त्योभन्दा पर गएपछिको कम्प्लिकेसनहरू, कन्सिक्वेन्सेसहरू यस्तो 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 छ। असुरक्षित गर्भपतनले रोग ल्याउँछ, असुरक्षित यौनले रोग ल्याउँछ। गर्भ भयो भने विवाह अगाडिको यौन सम्पर्क हाम्रो समाजले पचाउँदैन, विवाह पछाडिको यौन सम्पर्क मात्रै हाम्रो समाजले पचाउँछ र त्यो बेलाको गर्भ अवैध भन्छ, हाम्रो समाजले अवैध भन्छ। अवैध भनिसकेपछि कि त त्यो पतन गराउनु पर्यो, कि त पहिले जस्तै आत्महत्या गर्छन् मान्छेहरूले।
मैले कस्तो पनि देखाएको छु भने जस्तो यौन सम्पर्क गर्दा कन्डम युज गर्ने अथवा पिल्स खाने, अरू पिल्सहरू खाने त यो विवाहभन्दा अगाडि किशोरीहरूमा लागू नै हुँदैन। एकदम व्यवहारिक रूपमा कन्डम युज गर्ने कुरा छ, त्यो पनि झन्झट मानेर यौन सम्पर्क पछि खाने ट्याब्लेटहरू जुन छन् त्यसको नाम नलिउँ, ती ट्याब्लेटहरू खाएर चाहिँ सहज रूपमा खाने गरेको पनि देखिन्छ। आफ्नो सहजताको लागि चाहिँ किन्ने, त्यो खाने पाइन्छ। त्योभन्दा पछि गर्भपतन गराउने दोस्रो चरण भयो। पहिलो चरणमै त्यो किशोरीहरूले चाहिँ लगातार त्यस्तो औषधिहरू खाँदाखेरि उनीहरूमा देखिने प्रभावहरू चाहिँ कस्तो हुन्छ?
हो, तपाईँ अघि पहिलो प्रश्न पनि त्यही नै थियो, म त्यहाँ जाँदै थिएँ। के भने अब तपाईँको प्राकृतिक कुराहरू सबै प्राकृतिक हो। जब तपाईँले अप्राकृतिक कुराहरू गर्न थाल्नुहुन्छ भने त्यो अप्राकृतिक कुरालाई सहँदैन, त्यो शरीरले सहँदैन, हाम्रो प्रकृतिले पनि सहँदैन। अहिले कोरोना जस्तै हो, यो हामीले धेरै प्रकृति बिगारेका हुनाले, हामीले मनपरी गरे हुनाले यसले हामीलाई ठेलिरहेछ अहिले, उदाहरणका लागि। त्यसैले यो अप्राकृतिक कुरा हो। तपाईँले यौन सम्पर्क सुरक्षितसँग गर्नु सबैभन्दा राम्रो, कन्डम प्रयोग गर्नु। ल गाह्रो लागेछ अरे, यौन सम्पर्क भइसकेपछि 72 घन्टाभित्र औषधि खाएछ अरे, तर त्यसले तपाईँको शरीरमा गर्ने सबै इफेक्टहरू जो छ त्यो चाहिँ जो हामीले प्रकृतिले दिएको जुन हर्मोनको ब्यालेन्स छ त्यो ब्यालेन्सलाई सबभन्दा पहिले त्यसले बिगार्छ। यिनीहरू हर्मोन्सहरू हुन्, यिनले हाम्रो हर्मोन्सको ब्यालेन्सलाई बिगार्न थालिसकेपछि त्यो प्राकृतिक कुरालाई यसले गाह्रो पार्छ। अनि त्यसले भइसकेपछि पछिको जो जीवन आउँछ, पछिको जीवनमा त्यो डिसब्यालेन्सले गर्दाखेरि उसको हर्मोन इम्ब्यालेन्समा बस्नु पनि सक्छ जिउमा, शरीरमा। पिल्स त तपाईँले नखानु नै भनिदिइहाल्नुभयो अघि, होइन? त्यो पनि पिल्सकै तरिकाको औषधि हो, त्यसले पनि त्यसै गरी काम गर्ने हो, त्यो 72 घन्टाभित्र खानेले पनि। त्यसले गर्दाखेरि मेरो सल्लाह हो भने, मेरो सल्लाह मान्ने हो भने पहिलो त सकिन्छ यौन सम्पर्क नगर्ने, सकिँदैन सुरक्षित अघि तपाईँले भने जस्तै कन्डमको प्रयोग गरेर गर्ने, गर्भ हुनेसम्म त जाँदै नजानुहुन्छ मेरो विचारमा है, जानै मिल्दैन, जानै हुन्न र त्यो औषधि पनि प्रयोग गर्नुहुन्न। त्यो औषधि प्रयोग गरेर पछिल्लो जीवनमा आफूलाई गाह्रो पार्नुहुन्न। अझ तपाईँले गर्भपतनको कुरा गर्नुभयो भने त हामीले त्यहाँ त म्यानिपुलेटै गर्छौँ, त्यहाँभित्र त हामी खेल्छौँ पाठेघरभित्र, त्यो भोलि पर्सि बच्चा बस्ने ठाउँ हो, त्यसलाई त त्यहाँभित्र त हामीले त के गर्छौँ भनेदेखि सफा गर्छौँ, होइन र? भनेपछि त्यसले त हाम्रो पाठेघरभित्रको अवस्थालाई त बिगार्ने सम्भावना हुन्छ नि त। हाम्रो त्यो जुन हर्मोनल कुराहरू खाएर, गर्भपतन गर्ने चिजहरू खाएर त्यसले हाम्रो शरीरलाई त डिसब्यालेन्स गर्छ नि, शरीरभित्रको हाम्रो फिजियोलोजीलाई त डिसब्यालेन्स गर्छ नि त। त्यसो हुनाले मेरो सल्लाह हो भने त्यति परसम्म जानुहुन्न, त्यति परसम्म नजानुहोस्। किशोर किशोरीहरूलाई सल्लाह हो, मेरो सल्लाह हो। तर प्रेम गर्नु हुँदैन होइन, प्रेम गर्नुहुन्छ। पूर्वीय सभ्यताले हामीले जेसुकै भन्नुहोस्, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, एकअर्कामा माया साटासाट गर्न मिल्छ, तर त्यसको लक्ष्मण रेखालाई नतोड्नुहोस्, आफ्नो जीवन सुरक्षित बनाउनुहोस्। र सबैभन्दा मुख्य कुरा के छ भने आर्थिक रूपले आफू आफ्नो खुट्टामा उभिने नभएसम्म, आर्थिक रूपले आफ्नो निर्णय आफै गर्न सक्ने अवस्था नभएसम्म, आफ्नो जीवन म मेरै खुट्टामा बाँच्न सक्छु भन्ने आँट नआएसम्म तपाईँले विवाहको पनि कुरा नगर्नुहोस् भन्छु मैले त, यौन सम्पर्कको पनि कुरा नगर्नुहोस् भन्छु। तपाईँहरू भेटेर प्रेमको कुरा आउँदाखेरि के कुरा गर्नुहोस् भन्छु भने मैले, अब हामी कति पढ्ने, कति पढी सिद्ध्याउने, के जागिर खाने अथवा के काम गर्ने र दुवैजना मिलेर कस्तो जीवन बनाउने भनेर त्यो न्युक्लियर भएर त्यो जीवन बनेपछि चाहिँ अनि तपाईँको खास जीवन सुरु भयो, विवाहको जीवन सुरु भयो भन्छु मैले। विवाहको जीवन नभए सुरु हुँदैन। विवाहको जीवन अब सुरु हुने भनेको चाहिँ उनीहरूले प्रेमको बेलाको गन्थन चाहिँ यस्तो हुनुपर्छ भन्छु मैले। कन्टेन्ट भनेको प्रेमको बेलाको कन्टेन्ट चाहिँ के हुनुपर्छ भने तिमीलाई म माया गर्छु, आकाशको तारा झारिदिन्छु होइन, के हो भन्ने हो भने उनीहरूले आफ्नो प्रेमको कुरामा चाहिँ हामी कसरी पढ्ने, कसरी लेख्ने, कसरी हाम्रो आर्थिक अवस्थालाई राम्रो बनाउने, तिमी केही गरी तलमाथि पऱ्यो भने म कसरी बाँच्ने, म केही गरी तलमाथि पऱ्यो भने तिमी कसरी बाँच्ने भन्ने दुईजनाको योजना पुरा भएर त्यो ठाउँमा हामी नपुगिकन कृपया नगरौँ भनेर हात मिलाएर चुम्बन गर्ने हिँडे हुन्छ भन्छु है मैले चाहिँ।
हजुर,
यो चाहिँ मेरो सल्लाह हो हाम्रो किशोर किशोरीहरूलाई। यो प्रेम गर्ने यसरी हो। प्रेम गर्ने भनेको के हो भने एक अर्कालाई हामी मिलेर कसरी बाँच्ने भन्ने सिक्ने हो, हामीले अभ्यास गर्ने हो। त्यो अभ्यासमा चाहिँ हामीले कस्तो कस्तो कामहरूमा गुज्रिनुपर्छ र के के गर्नुपर्छ भनेर योजना बनाउने हो र दुईजनालाई त्यो योजना मुताबिक हिँडाउने हो। प्रेम भनेको त्यो हो। शारीरिक सम्बन्धमा त प्रेम होइन, प्रेम भनेको मानसिक हिसाबले गरिने क्रिया हो र त्यसमा चाहिँ जीवनभरि हाम्रो जीवनलाई राम्रो पारेर बाँच्ने कसरी हो, उत्कृष्ट बनाएर बाँच्ने भन्ने कसरी हो भन्नेको प्रेम आलाप, प्रेमको चाहिँ हाम्रो डायलग हुन्छ नि, भयो भनेदेखि चाहिँ हाम्रो किशोरी किशोरीहरू समृद्ध हाम्रो समाज बनाउनको लागि चाहिँ एकदम राम्रो खालको निस्किनेछन्।
हस् डाक्टर साहब, हजुरले निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद, मलाई पनि भन्न मौका दिनुभयो, मेरा मनका कुरा र भन्ने मौका पाएँ, तपाईँलाई पनि धन्यवाद। यो रेडियो रामेछाप एफएमलाई पनि धन्यवाद।
हस् त श्रोता, आजको लागि यति नै। बाँकी कुरा लिएर म फेरि उपस्थित हुने नै छु। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याललाई बिदा दिनुहोस्। नमस्ते।